नमस्कार। आज 2082 साउन महिनाको 20 गते बजार आज 41.35 अर्थात् 1.43 प्रतिशतले झरेको छ र आजको गिरावटसँगै 2834मा आइपुगेको छ नेप्से इन्डेक्स। हिजो हरियो भएको थियो बजार, सेलिङ प्रेसर सकिया हो कि अब करेक्सन ओभर भएर पुनः बुलिस रिज्युम होला कि भन्ने जुन अपेक्षा थियो, आज भने त्यो अपेक्षा केवल 10-15 मिनट मात्रै कायम रह्यो। त्यसपछि भने बजारमा सेलिङ प्रेसर आयो, त्यो क्याप्चर हुन सकेन र बजार आज 41 अङ्कले झर्न पुग्यो। अब यो आजको गिरावटलाई कुन हिसाबले हेर्ने त? आजको गिरावटको प्रकृति कस्तो छ? सेल र होल्डमा कुन डिसिजन लिँदा ठिक हुन्छ आजको दिनको कुरा गर्नुपर्दा? अनि गिरावट कन्टिन्यू हुँदैछ भने कहाँसम्म कन्टिन्यू होला त? यो कुराको टेक्निकल एनालिसिस गरेर हामी विश्लेषण गर्नेछौँ। लागौँ विषयवस्तुतिर। पहिला सुरुमा सरस्वती डेली एक्टिभिटिज हेरौँ है त। 9 अर्ब 33 करोडको कारोबार भएको छ। 2 करोड 22 लाख किताको कारोबार हुँदाखेरि आज 46वटा कम्पनीका लगानीकर्ताहरूले भने कमाएका छन् र 204वटा कम्पनीका लगानीकर्ताहरूले आजको बजारमा गुमाएका छन्। यदि तपाईँ सब इन्डेक्सहरू यदि हेर्नुहुन्छ भने आज माइक्रो फाइनेन्स सेक्टर हरियो छ, म्युचुअल फन्ड हरियो छ, त्योभन्दा बाहेक सबै सेक्टर रातो छ। यसमा पनि डेभलपमेन्ट ब्याङ्क र अदर इन्डेक्स भने अलि यो 2% भन्दा बढीले झरेको छ, अन्यमा सामान्य किसिमको गिरावट छ। इन्ट्राडे हेर्न सक्नुहुन्छ, सुरुमा बजार ओपन भयो 2875मा, त्यसपछि बजारले 2900 पार गर्यो, तर त्यो टिक्न सकेन। 2900लाई रेसिस्टेन्स बनाउँदै बजारले सप्लाई दिन सुरु गर्यो, जुन कन्टिन्यू भयो अन्तिमसम्म। तर आजको गिरावटको प्रकृति हेर्ने हो भने, अब यसलाई समय क्रमबाट विश्लेषण गर्ने हो भने चाहिँ 3 घन्टा बुलले फाइट गरेको हो, तर 2 बजेपछिको सेलिङ प्रेसर भने एकहोरो किसिमको थियो, त्यहाँ चाहिँ बजार टिक्न सकेन। समाज लघुवित्त युएसएलबी सर्किटकै लेभलमा कारोबार भएको छ। विन नेपाल लघुवित्त, एसएचएलबी, एसएफएमएफ टप गेनरमा देखिएका छन् भने टप लुजर्समा चाहिँ थ्री स्टार हाइड्रो पावर, त्यस्तै टिटिएल ट्रेड टावर अनि एलबिबिएल, युएसएचइसी र एसएमएचएल रहेका छन्। टर्नओभरको हिसाबले चाहिँ एचआरएल, टिटिएल, शिवम, बिपिसिएल र एनजिपिएल यिनीहरूमा देखिन्छ। 1,30,000 ट्रान्जेक्सन भयो, 325वटा स्क्रिप्ट्सको कारोबार भएको छ। बजारको यो डेली इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल सामान्य किसिमको बेरिज क्यान्डल बनेको छ, जसमा अप्पर स्याडो छ, जसले बजार वृद्धिको प्रयास गरेको भनेर चाहिँ जनाउँछ। तर यसलाई इन्भर्टेड ह्यामर नै भन्न मिल्छ अलि मिल्दैन, किनभने बढी ठुलो छ हैन। धागोभन्दा बढी स्पष्ट रूपमा सानो, बढीभन्दा स्पष्ट रूपमा धागो लामो देखिनुपर्छ रिभर्सलको एटेम्प्ट देखिनको लागि। आज जहाँ क्लोजिङ भएको छ त्यो हिजोको लो बिन्दु पनि हो। हेरौँ भोलिदेखिको बजार, यो हिजोको र आजको एउटा लो प्राइस रहेको छ, आजको त क्लोज प्राइस पनि रहेको छ। यसमा कस्तो रियाक्ट हुन्छ? बोलिङ्गर ब्यान्ड हेर्न सक्नुहुन्छ, मिडल ब्यान्डमा हिजो वृद्धिको एटेम्प्ट गरेको थियो, आज त्यसलाई ब्रेक गरेर तल गएको छ। भोल्युमको हिसाबले सोच्नुहुन्छ भने बजारमा भोल्युम देख्न सकिन्छ। बजार झर्दै जाँदा भोल्युम पनि त्यही अनुसार ड्रप भइराखेको, यसले क्रमशः सेलिङ इन्ट्रेस्ट ड्रप भइराखेको भन्ने जनाउँछ। तर यसलाई म ड्राई नै चाहिँ भनिहाल्दिनँ अहिले नै, किनकि ड्राई भन्नु हतारो हुन्छ। ड्राई भन्नको लागि बजार झर्दै गर्दा या साइडवेजमा जाँदाखेरि चाहिँ केही कन्सिस्टेन्ट रूपमा चाहिँ भोल्युम आउनुपर्ने हुन्छ। तसर्थ भोल्युमको एभरेज लाइन भनेको पनि यही नै हो, जहाँ अब हामी त्यसको निकटमा छौँ। भनेपछि अबका दिनहरूमा सेलिङ प्रेसर भने केही कम हुने आकलन चाहिँ गर्न सकिन्छ। बजारको महत्त्वपूर्ण सपोर्ट जोन कुन रहेको छ? अबको बजारमा महत्त्वपूर्ण सपोर्ट रहेको छ 2790को एरिया, अनि त्यसपछि महत्त्वपूर्ण रेसिस्टेन्स रहेको छ 2924को एरिया। यो दुइटैको बिचमा चाहिँ तपाईँले हिजो आज अस्ति सेल गरेर बस्नु भएको छ नि त तपाईँहरूले 2924को ब्रेकआउट बिना इन्ट्री गर्न मिल्दैन। र त्यही समयमा किनेर बस्नुभएको साथीहरूको लागि चाहिँ स्टप लसको बिन्दु रहेको छ 2790 है। यो दुईटैको बिचमा चाहिँ लगानीकर्ताले एउटा धैर्यतापूर्वक आफ्नो जोनको ब्रेकआउट चाहिँ कुर्नुपर्ने हुन्छ। बजार केही कन्सोलिडेसनमा जान सक्छ यो हिसाबले है, किनभने भोल्युम जुन हिसाबले जुन लेभलमा ड्राई अप हुन्थ्यो त्यो लेभलमा हामी प्रवेश गरिसकेका छौँ। अब आरएसआई हेर्नुहुन्छ भने 49 50लाई स्लाइटली ब्रेक गरेको छ। एमएसिडीमा सेल सिग्नल अहिले देखियो। बजारमा यो हिसाबले चाहिँ सर्ट टाइम फ्रेममा केही डिस्ट्रिब्युसन छ भन्न सकिन्छ। यो कुरा आवरली टाइम फ्रेमको यदि चार्ट हेर्ने हो भने चाहिँ कहिले भन्नुहुन्छ भने आज मैले जुन रेसिस्टेन्स ब्रेक गरेको छु नि त्यसलाई महत्त्वपूर्ण सपोर्ट भनेर 2920को एरियालाई जुन सपोर्ट हामी भनिरहेको टपबाट झर्दै गर्दा त्यहाँ हामी सपोर्ट छ भन्थ्यौँ हो, त्यो एरियादेखि नै सर्ट टर्ममा डिस्ट्रिब्युसनमा छ है। अब आवरली टाइम फ्रेमले हामीलाई केही दिन अगाडि नै सेलिङ कन्फर्मेसन दिएको थियो। अब डेली टाइम फ्रेममा भने बजारको जुन बुलिस एटेम्प्ट अब हेरौँ, यो एउटा रेसिस्टेन्स ब्रेक पछि बजारले अघिल्लो हाई 3000लाई ब्रेक नगरिकन तलैबाट तल गयो, यहाँ एउटा स्ट्रङ किसिमको लोवर हाई देखियो होइन। अनि त्यसपछि अनि महत्त्वपूर्ण सपोर्ट जोन यही अहिलेकै बिन्दु नेकलाइनलाई सर्लक्क ब्रेक गर्यो भने हामी डेली टाइम फ्रेममा पनि डिस्ट्रिब्युसनमा गयो भन्छौँ। अहिलेलाई चाहिँ त्यो भन्नु आवश्यक रहेन। जिगज्याग इन्डिकेटरले हाई डिफाइन गरेको छ। डेली टाइम फ्रेममा पनि जिगज्याग इन्डिकेटरले चाहिँ यो अहिलेको करेक्सनलाई एकदम सिग्निफिकेन्ट गिरावटको रूपमा चाहिँ डिफाइन गरिसकेको अवस्था हो है। अब प्राइस एक्सनको जुन त्यो हायर हाई हायर लोको हिसाबले चाहिँ डेली टाइम फ्रेममा स्टिल एउटा बजार झर्ने नै भए पनि एउटा लोवर हाईको चाहिँ हामी प्रतीक्षा गरिरहेछौँ है। अब बजारले 3000लाई नै ब्रेक नगरिकन सुरुमै अर्को स्ट्रङ सुटिङ स्टार या ह्याङ्गिङ म्यान या डोजी बनायो भने त्यो विश्लेषण हुन्छ। अब बजारको मन्थली टाइम फ्रेम हेर्ने हो भने हामी बुलिसमा रहेको कुरा प्रष्ट देखिन्छ। तिनवटा इन्डिकेटर यहाँ लगाएको छु मैले, लो डिफाइन गरेको छैन। बजार एउटा राम्रो क्यान्डल बनाएको थियो नि त बुलिस होइन, त्यसमा सामान्य गिरावट हामी मन्थली टाइम फ्रेममा देख्न सक्छौँ र त्यो भनेको मेरो अहिले पनि बुझाइ कुनै परिवर्तन भएको छैन, मेरो बुलिसवाला विश्लेषण अझै पनि जारी छ, किनभने यो जारी रहन्छ नै। जबसम्म मन्थली टाइम फ्रेममा बजार ओभरबटमा हुँदैन तबसम्म बजार बुलिस हो र बजार यो फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट पछि रिटेस्ट गर्न चाहिँ तल आएको रूपमा मैले हेरेको छु। केही दिनको बजारमा रिभर्सलको एटेम्प्ट बजारले गर्ने नै छ। र बुलिस फ्ल्याग प्याटर्न हेर्नुहुन्छ भने फ्ल्याग पनि त्यो के अरे एकदम वेज प्याटर्नवाला छ के, क्रमशः अलिकति लो पोइन्टहरू चाहिँ माथि माथि सर्दै गएको। नर्मल्ली यदि यो होइन 1800देखि बढ्दै जाँदाखेरिको बजार यदि रिभर्सल भएको भए माथि यसरी साइडवेजमा बस्दै बस्दैन कि नर्मल बजार। तपाईँले कुनै पनि बियर स्टपमा तपाईँको साइडवेजमा बस्या देख्नुहुन्न कि, स्पेसली यो नेपालको बजारको क्यारेक्टर हो कि है। बजार क्रमशः अब विभिन्न फन्डाहरूलाई पार गर्दै आफ्नो नेचुरल फर्ममा चाहिँ आउँदैछ। बजारमा यस्ता गिरावटहरूदेखि तपाईँ विचलित हुनुभयो भने बुलको फाइदा लिन सक्नुहुन्न है। यो कुरा किनभने कहिलेकाहीँ गिरावट सामान्य लाग्छ अत्याधिक बजार बढ्दै जाँदा, अनि बजार बिस्तारै बुलिसमा जाँदा चाहिँ के हुन्छ भन्दा त्यो गिरावट बियरिस रिज्युम हो कि जस्तो पनि लाग्छ। ती भर्खरै सिकेका पाठहरूले पनि हामीलाई ती कुराहरू रिमाइन्ड गराउँछन्, त्यो अस्वाभाविक पनि होइन। बजारमा यी गिरावटहरू सिग्निफिकेन्ट चाहिँ छैन। जबसम्म मन्थली टाइम फ्रेममा बजारले यो ट्रेन्ड लाइन, म अरू पनि भन्दिनँ, यो ट्रेन्ड लाइनलाई प्रोटेक्ट गर्छ, बुलिस बजारप्रति भरोसा गर्नुहोस्, ट्रस्ट गर्नुहोस्। अब होइन यही बजार बियरिसमा परिणत भयो के गर्ने, ल मैले भने जस्तो ओभरबटमै गएन अरे, एमएफआई आरएसआई अहिले जुन अवस्थामा छ त्यहीँ टप्लायो अरे, त्यो त बजारले नदिएको कुरा हो नि त। तपाईँले बजारले नदिएको कुरामा फाइदा खोजेर पनि हुँदैन होइन। बजारले फाइदा दिया थियो तर तपाईँले लिन सक्नु भएन भने तपाईँले चिन्ता गर्ने हो होइन। समग्र बजारले नै दिएन, तपाईँले पाउनु भएन भने त्यो तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, दुनियाँको हुन्छ त्यो कुरा। त्यसमा धेरै चिटचिटाउनै पर्दैन कि। म त प्रोसेसमा विश्वास गर्छु, म त प्राइसले देखाएको एक्सनमा विश्वास गर्छु होइन, त्यसलाई तपाईँले पनि फलो गर्दा राम्रै हुन्छ। अब सुरुमा रेज गरेको विषय कहाँसम्म झर्ला भन्ने कुराको जवाफ 2790सम्मको गिरावटको प्रोभाबिलिटी आजको गिरावटको डेप्थ हेर्दाखेरि त्यहाँसम्मको गिरावटलाई अस्वाभाविक मान्न मिलेन, 2790 होइन। त्यसपछि सेल गर्ने कि होल्ड गर्ने भन्ने सवालमा मैले सेल गर्नै हुँदैन कुनै पनि कन्डिसनमा, बुलिसभरि सधैँ त्यस्तो पनि म भन्ने मान्छे होइन। मलाई त्यो स्ट्राटेजी सब्जेक्टिभ हो, आफ्नो आफ्नो हो, तर हरेक कुराको टाइमिङ हुन्छ कि। जस्तै बजारमा यहाँ धागावाला क्यान्डल बन्यो, लगातार 2 दिन झऱ्यो, आवरली टाइम फ्रेममा तपाईँले बजारलाई तपाईँको जस्तो अहिले पनि तपाईँले नबेचेकोमा पछुतो छ अथवा त्यस्तो सोचिरहनु भएको छ भने त तपाईँ अर्ली कन्फर्मेसन खोज्ने मान्छे हो नि त। त यहाँहरूले आवरली टाइम फ्रेममा लोवर लो हुने बित्तिकै यो अवस्थामा मैले सेलिङ पनि एउटा विकल्प हुनसक्छ भन्ने कुरा हुन्छ। हेर्नु, त्यो गरेको पनि हो होइन। सेल गर्न साथ यो बिन्दुलाई स्टप लस राख्ने, सेल गर्ने। तर घटेको देखेर सेल गर्दा अब बाउन्स ब्याकको रिस्क लिनु पर्यो क्या तपाईँले। फेरि ऊ यहाँ बढेको देख्नुभयो, ऊ यहाँनिर इन्ट्री गर्नुभयो, घट्ने बेलामा पर्नुभयो। यही ब्रेकआउटमा किन्या भए त फेरि तपाईँको त्यस्तो हुँदैन थियो। अहिले पनि यही ब्रेकडाउनमा बेच्या भए त त्यस्तो हुँदैन थियो, अहिले बेच्यो भने त हु नोज यहीँ तपाईँबाट बाउन्स ब्याकको लेभलमा पर्नुहुन्छ कि। र बुलिस मार्केटमा अक्सर त्यस्तो हुन्छ पनि, तपाईँलाई धेरै ब्याक टेस्टहरू छ बुलिस मार्केटका होइन। तपाईँलाई यो गिरावट बेरिसै जस्तो लाग्छ नि होइन, 2020 मार्चमा सिग्निफिकेन्ट गिरावट छ यो गिरावट, तर के यिनीहरूले बेरिसको रूप लिए त हो। अल टाइम हाईबाट यदि झरेको भए बेरिसको रूप लिन सक्छ, तर हामी त बेरिसबाट बुलिसतिरको यात्रामा हो, त गिरावटमा त अपर्च्युनिटी खोज्नु पर्यो नि यहाँहरूले होइन। अब ब्रोकर हाउसको गतिविधि पनि एकचोटि निहालौँ, के के गरिरहेछन् त ठुला ठुला ब्रोकर हाउसले है त। फ्लोर सिट एनालिसिस गरौँ, आजको ट्रेडर फ्लोर सिट हेरौँ है त। बाइङ ज्यादा छ 58बाट, 45बाट र 34बाट सेलिङ ज्यादा छ, 42बाट बाइङ ज्यादा छ। क्रमशः दुई ठुला ब्रोकरबाट पनि बाइङ स्टार्ट भएको छ, हेर्न सक्नुहुन्छ। अब बजारले क्यारेक्टर चेन्ज गर्न सक्छ केही दिनमा, त्यही भएर मैले सेलिङको अप्सनलाई माथिको आवरली टाइम फ्रेमको गिरावटपछि मैले यसलाई इलिमिनेट गरिसके अवस्था हो। ल, आजको लागि यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।